तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीलाई परमेश्वरले हप्ताभरि सुरक्षा दिएर आज मण्डलीमा ल्याउनु भएको छ र आज हामी परमेश्वरको वचन सुन्नेछौँ है। र आज म तपाईँहरूको बिचमा यो जन्मदिन है, अब विश्वासीमा कतिजनाको चाहिँ यो बर्थडे मनाउनु हुँदैन भन्ने तर्क दिने विश्वासीहरू पनि छ। अनि बाइबलमा जन्मदिन मनाएको कुरा त्यो कतिपय छ, तर त्यो आवश्यक छैन भन्ने पनि छन्। तर बाइबलमा यस्तो पनि छ कि के अरे प्रभु येशू ख्रीष्टको जन्मदिन मनाएको कुरा पनि छ, साथसाथै त्यो हेरोद राजाको जन्मदिन मनाएको कुरा पनि छ, हैन, विभिन्न कुरा छ। तर यो कुरालाई हामी इस्यु बनाएर अगाडि बढ्नु आवश्यक छैन। तर हामी चाहिँ जन्मदिन मनाउँछौँ, किनभने त्यो दिन परमेश्वरको नाउँमा भेला हुने, साथसाथै त्यो जसको जति दिन वर्ष पुगेको छ त्यसको लागि हामी सबैजना मिलेर प्रार्थना गर्नलाई त्यो गर्छौँ। तर आज तपाईँहरूको बिचमा यो बाइबलबाट पनि प्रश्न पार्न आवश्यक छ कि जब हामी यो विलापको पुस्तक 3 अध्यायको 22 र 23 हेर्दछौँ, त्यहाँ पनि लेखिएको छ केही कुरा है। विलापको पुस्तक 3 अध्यायको 22 र 23 तपाईँहरूले मभन्दा अगाडि पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढिदिनेछु। र यो हजुर विलाप 3 अध्यायको 22 र 23 पद है।
3 अध्यायको 22।
यो विलापको पुस्तक तपाईँहरूलाई कतिजनालाई कहाँ छ भन्ने थाहा नहुन सक्छ। यो विलापको पुस्तक यर्मियाभन्दा पछि छ।
यर्मिया पछाडि।
यर्मिया 3 अध्यायको, ल बस्नु बस्नु,
उता घाममा बस्नु के भयो, मलाई जाडो पो भयो।
विलाप 3 अध्यायको 22 र 23 मा यसरी लेखिएको छ कि
परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। 23मा हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। आमेन।
आमेन, परमप्रभुको अनुग्रहले गर्दा हामी आजको दिनसम्म बाँचेका छौँ है।
आमेन।
र कोही आजको दिनमा 50 वर्ष पुग्या होला, कोही 5 वर्ष पुग्या होला, कोही भनौँ न त्यो 50 वर्षभन्दा पनि बढी पुगेको होला त्यो। र परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमले गर्दा के भन्छ भने वचनले के अरे परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अनन्त कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ है। हरेक दिन एउटा नयाँ बिहानी देख्नु पनि यो चाहिँ परमेश्वरको अनुग्रह हो, यो चाहिँ परमेश्वरको प्रेमले गर्दा हो है। कतिजना मान्छे हिजो राति नै कसैको हार्ट एट्याक भएर गयो होला, कसैको किडनी फेल भएर मर्या होला, कोही एक्सिडेन्ट परेर गरेको होला। र दिनहुँ लाखौँ मान्छे मर्छन्। यो विश्वमा कति 7-8 अरब जनसङ्ख्या छ, त्यो जनसङ्ख्यामा लाखौँ मान्छे के हुन्छ, मरिरहेको हुन्छ। सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा, घन्टा घन्टामा, 24 भनौँ न यो दिन रातमा धेरै मान्छेहरू मरिरहेको हुन्छ। तर हामीलाई चाहिँ परमेश्वरले आज यतिको दिनसम्म राख्नुभएको छ। यो चाहिँ के हो? परमेश्वरको अनुग्रह हो, यो चाहिँ परमेश्वरको दया हो। र त्यसैको लागि पनि हामी धन्यवाद दिनुपर्छ है। कतिपल्ट मान्छेहरू परमेश्वरलाई धन्यवाद दिनुको सट्टा के गर्छन्? अरू अरू कुरा गर्छन् है। कोही गनगन गर्छन्, कोही समस्या मात्र देख्छन्, होइन, कोही निराश भएर बस्छन्। तर हामी विश्वासीहरूलाई बाइबलले भन्छ हामी निराश नहौँ, हामी धन्यवाद दिउँ, हामी आनन्दित हौँ। आमेन। जब हामी परमेश्वरका जनहरूले यस्तो सधैँ खुसी आनन्दित भएर बस्ने हो भने के हुन्छ?
आमेन।
उसको आयु पनि बढ्दै बढ्दै जान्छ अरे, अनि लामो आयु पनि पाओस्। तर हामी सानो कुरामा निराश भयौँ है। आज के भनौँ न, अलिकति कहीँनिर दुख्यो कि अब मरिहाल्छु कि भन्ने जस्तो उल्टो उल्टो कुरा सोच्न थाल्यो, निराश भएर आउन थाल्यो भने के हुन्छ? त्यो मान्छेको जीवनमा त्यो भनौँ न लामो आयु होइन, आयु छोटो छोटो हुँदै जान्छ। तर परमेश्वरलाई धन्यवाद होस्, हामी हाम्रो परिस्थिति हेरेर होइन, हरेक अवस्थामा पनि धन्यवाद दिएर है। एकचोटि एकजना परमेश्वरको जन है, उसको जन्मदिन अब आज म यस्तो भोज भतेर खुवाएर मनाउँदिनँ, नयाँ प्रकारले मनाउँछु भनेर के गरेछ, एउटा कोही नजाने जङ्गलमा गएर प्रार्थना गर्छु, त्यहाँ प्रभुसँग म समय बिताउँछु भनेर गएछ। हेर्नुहोस् है। अनि त्यो कोही नहुने जङ्गलमा त के भएछ भने त्यहाँ त चोर डाँको पो बसिया रहेछ। ओहो, हाम्रो सुराकी गर्न यो को आएको भनेर त्यसलाई त्यहाँका त्यो चोर डाँकोहरूले बाँधेर राखेछ है। अब बाँधेर राख्यो, केही बोल्ने केही हुने अवस्था छैन। अब एक किसिमको त्यो बाधा र परीक्षा आयो नि, तर पनि बाधा र परीक्षा आए तापनि उसले के दिएछ, प्रभु धन्यवाद, मलाई आज तपाईँसँग समय बिताउँछु भनेर आयो, मलाई परीक्षा आयो र पनि म यो परिस्थितिलाई होइन, म तपाईँलाई हेरेर धन्यवाद दिन्छु। ल आजको दिन मर्नुपर्छ भने पनि ठिकै छ, म तपाईँसँग हुनेछु भनेर उसले विश्वास साथ त्यहाँ उनीहरूले गरेको कुरालाई स्वीकारेछ है। अनि तिनीहरूले बाँधेर है गुल्टाइदिएछन् त। अनि त्यो गुल्टाइदिँदाखेरि गुल्टो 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 तल परेछ, त्यो सबै निस्केछ कि। अनि त्यसबाट त्यही बसेछ, प्रार्थना गरेछ। अनि उनीहरूलाई लागेछ यो मऱ्यो है। अनि पछि त्यो त्यहाँ सकुशल घर आएछ। अनि प्रभुसँग सोधेछ, प्रभु आज मलाई एउटा नयाँ अनुभव दिनुभयो, तर त्यसको लागि पनि धन्यवाद है। म चाहिँ मरेन नि, जिउँदैछु। मलाई उनीहरूले मरोस् भनेर भिरतिर गुल्टाएर बाँधेर फालेका थिए, तर मलाई तपाईँले जोगाउनु भयो, सुरक्षा दिनुभयो, त्यो दुष्टको पन्जादेखि पनि बचाइदिनु भयो, अब मेरो आयु थपिदिनु भयो भनेर प्रभुलाई धन्यवाद दिँदै त्यो अब भनेर बेलुका चाहिँ घर आएछ। अनि घर आएपछि घरको मान्छेलाई सेयर गरेछ, मलाई त आज त यस्तो यस्तो भयो गरे जङ्गलमा, मलाई आज मार्ने उद्देश्यले फालिदिएको त परमेश्वरले जोगाउनु भयो, ल धन्यवाद दियो भनेर घरमा फेरि उनीहरूले के गरेछन्, धन्यवाद दिएछन्। आमेन। हो, विश्वासीको जीवनमा कहिलेकाहीँ त्यस्तो बाधा पनि आउँछ, सोच्दै नसोचेको। अब प्रभुसँग समय बिताउँछु भने त चोर डाँको भेटेर भिरतिर गुल्टिनु पर्यो, तर भिरतिर गुल्ट्यो भने के गर्नुभयो, परमेश्वरले जोगाउनु भयो, प्राण जानिदिनु भएन, मरेन। होला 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 अलि घाइते चाहिँ भयो होला पक्कै पनि, त्यो गुल्टाउँदा गुल्टाउँदा भिरसम्म पुग्दा, तर परमेश्वरले जोगाउनु भयो। ऊ हिँडेरै गएको थियो, हिँडेरै के भयो, फर्केर आउन सक्यो। हो, हाम्रो जीवनमा पनि परमेश्वरले कतिपल्ट यस्तै गर्नुहुन्छ है, बाधा समस्या आउँछ, तर पनि त्यस्तो बाधा समस्यालाई उहाँले नै सहायता गर्नुहुन्छ, हामीले केही गर्नु परेन है। उहाँले नै हाम्रो सुरक्षा र रखवाली गर्नुहुन्छ। र तसर्थ यहाँ परमेश्वर के हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, उहाँ परमेश्वर अनुग्रही हुनुहुन्छ। र त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि हामी सम्हाल्यौँ भने शान्तै हुन्छ नि त परमेश्वरको जन, होइन? अब झगडा गरे भए के हुन्थ्यो, झन् घाइते झन् समस्या हुन्थ्यो होला, होइन? अस्ति हामीले त्यहाँ कुन मन्दिरमा एकजना मान्छेले दुईजना मान्छे मारेछ। अब हेर्नुहोस् त त्यो के संस्कार छ, त्यो नहुने संस्कार नहुने संस्कृति भएपछि मन्दिरमै कुटाकुट र मारामार है। तर परमेश्वरको जनलाई त्यो जङ्गलमा नै कुटाकुट र मारामार गर्नु परेन। ल प्रभु तपाईँको इच्छा रहेछ, ल मर्छु भने पनि मर्छु भने त बाँचेर पो आयो है। हो, हामी कतिपल्ट परमेश्वरका जनहरू के अरे सहनशील भएर पनि हामी के गर्छौँ, हारेर पनि विजय प्राप्त गर्नुहुन्छ परमेश्वरले है, विजय दिनुहुन्छ हाम्रो जीवनमा। त्यो कुराकानी प्रियहरू। अनि तसर्थ यो भजन सङ्ग्रह 16:11 पनि हेर्नेछौँ। यो भजन सङ्ग्रह 16:11, भजन सङ्ग्रह 16 अध्यायको 11 पद है। ल तपाईँले मभन्दा अगाडि पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढ्नेछु। भजन सङ्ग्रह 16:11।
तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद गर्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ।
आमेन। अब परमेश्वर हामी जिएका छौँ, परमेश्वरले हामीलाई यो दिनहरू दिनुभएको छ, परमेश्वरले हामीलाई भनौँ न यो पृथ्वीमा राख्नु भएको छ। हामी त्यो निराश भएर ओहो म त किन जन्मियो होला, कुन चाहिँ दिन दरमियान होला होइन भनेर गुनासो गर्दै बसेका छौँ कि हाम्रा दिनहरू, हाम्रा ती समयहरूलाई एकदमै आशिषपूर्ण र अर्थपूर्ण जिएका छौँ, त्यो हामीमै भर पर्छ।
तर वचनले भन्छ, के भन्छ? प्रभुको आनन्द मसित छ। आमेन। प्रभुको आनन्द हामीसँग छ भने हामीसँग गुनासो छैन त्यो। र परमेश्वरका जनहरूलाई परमेश्वरले के गर्नुभएको छ? मलाई चाहिँ जीवनको मार्ग बताउनु भएको छ है। हाम्रो गन्तव्य छ, हाम्रो उद्देश्य छ। परमेश्वरले हाम्रो लागि जुन योजना राखिदिनु भएको छ त्यो एकदमै बहुमूल्य छ, एकदमै सुन्दर छ, एकदमै हाम्रो भलाइको लागि नै हो है। र तसर्थ हामी परमेश्वरका जनहरू के छ? तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। परमेश्वरसँग आनन्द छ र प्रभुको आनन्द जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ हामीले पायौँ है। अब जसले विश्वास गर्दैन उनीहरूको जीवनमा आनन्द हुँदैन, जहिले पनि निराश, जहिले पनि उनीहरूको जीवनमा गुनासो, जहिले पनि उनीहरूको जीवनमा राम्रै कुरा गर्दा पनि नराम्रो है। राम्रै कुरा सहायताको कुरा गर्यो भने नि उल्टो अर्थ है। हिजो एउटा म भिडियो हेर्दै थिएँ, एकजना दिदीलाई दिदी तपाईँ जाने हो भनेछ, एकजना उसले त्यो हिँडिरहेका देखेर लगेछ, अनि मलाई जाने हो भनेर किन उल्टो सोचिस् भनेर कुटिराखेछ। अब जाने होइन भनेपछि नजानु नि होइन, त्यो झगडा गर्ने हो त। कस्तो मान्छेहरूको उल्टो उल्टो बुद्धि है। जाने हो भनेपछि अब त्यो कति उपद्रोहरूले त्यस्तो उपद्रो कामको लागि जाने हो भन्छ, त्यसले पछि पो सोचेछ। अनि त्यो चाबिलबाट गाडी चढ के अरे बाइक चढेर बौद्ध गएछ, अनि यसले मलाई यस्तो किन भन्यो भने फेरि रिस उठेर झगडा गरेर। कति मान्छेको बुद्धि त्यस्तो भ्रष्ट हुन्छ, किनभने उनीहरूले परमेश्वरलाई नचिनेको कारण पापी मन मात्र आउने कि पापीको कुरा मात्र आउने, उल्टो उल्टो कुरा, उल्टो उल्टो बुद्धि है। भलाइ गर्दैछ मान्छेले, अब उसले कुभोलो सोच्यो है। यो अब परमेश्वरका जनहरूले त्यस्तै कुरा गर्यो भने के होला? त्यो त मिलेन है। र कसैले हामीलाई, मलाई नि यहाँ बाटोतिर कतिले जाने हो सर भन्यो, अँ जाने जाने भने म ठिमीतिरै पुगिहाल्छु है। किन ल्यायो किन जाने हो भन्यो भने झगडा गर्नु भएन नि, सहायता गर्यो धन्यवाद, thank you. हामी परमेश्वरले हामीलाई यहाँ जीवन दिनुभएको छ, हामीलाई यहाँ समय दिनुभएको छ, परमेश्वरले हामीलाई हरेक परिस्थिति भएर जान दिनुभएको छ भने हामी त्यो जाने हो है। त्यसमा गुनासो छैन, त्यसमा धन्यवाद नै हुन्छ र त्यो समयको बरु हामी सदुपयोग गर्न सक्छौँ। त्यस्तो मान्छेलाई हामी सुसमाचार सुनाउन सक्छौँ। यो विश्वासीहरूले गर्नुपर्ने। र हामी विश्वासीहरूले संसारको मान्छेको जस्तो नकारात्मक सोच, नकारात्मक विश्वास, नकारात्मक कुरा मात्र गर्ने होइन, सकारात्मक पनि हुनुपर्छ। र वचनले के भन्छ? हरेक कुरा निडर भएर गर्ने है। जसरी हामी यो यहोशूमा छ, तिमीहरू चाहिँ नडराऊ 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 भनेछ। अहिले जति पनि संसारमा यो कुराहरू छ, मान्छेहरू धेरै डराउँछ रे कि है, कसैले मारिदिन्छ कि भन्ने डर, कोही ठुला ठुला नेताहरूलाई मेरो देश खाइदिन्छ कि भन्ने डर, कतिलाई मेरो सत्ता गुमाउने हो भन्ने कि डर, विभिन्न डरै डर। तर वचनले भन्छ हामीलाई निडर हो है। र हामी प्रभुसँग छौँ भने, प्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामी डराउनु पर्दैन, परमेश्वरले नै हामीलाई सहायता गर्नुहुन्छ। हामी त्यो युद्ध गर्नु पर्दैन, हामी लडाइँ काटमार गर्नु पर्दैन, हामी हाम्रो प्रतिरक्षा गर्नको लागि तनावमा जानु पर्दैन, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। र तसर्थ हामी परमेश्वरका जनहरूले हितोपदेश 9 अध्यायको 11 पनि हेर्नेछौँ। यो हितोपदेश चाहिँ भजन सङ्ग्रहपछि छ। हितोपदेश 9 अध्यायको 11 पदमा यसरी लेखेको छ। हितोपदेश 9 अध्यायको 11 पद है, यहाँ यसरी लेखेको छ कि किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछस्। आमेन। र हामी बर्थडेको दिनमा दीर्घायुको लामो आयु पाएको होस् भनेर प्रार्थना गर्छौँ, किनभने परमेश्वरले हामीलाई लामो आयुको बाँचेको, उहाँको लामो दिनसम्म सेवा गरेको परमेश्वरले चाहनुहुन्छ। र तसर्थ हामी परमेश्वरका जनहरूले यो जन्मदिन मनाउँछौँ र त्यो दिन प्रार्थना गर्ने, वचन पढ्ने र प्रभु सँगसँगै भएर हरेक कुराको लागि धन्यवाद दिने है। हाम्रो लामो आयुको लागि धन्यवाद, हामी जुन परिस्थिति भएर गयौँ त्यसको लागि धन्यवाद, र विगतको अनुभव भविष्यको अनुभवबाट पनि अझ परमेश्वरको महिमा होस् भनेर हामी चाहन्छौँ। अनि त्यसै गरी हामी अब गन्तीको पुस्तक 6 अध्यायको, गन्तीको पुस्तक 6 अध्याय हामी हेर्नेछौँ। र यो गन्तीको पुस्तकमा विशेष गरी त्यो पुजारीले दिने आशिषको कुरा छ। र यो चाहिँ गन्ती 6 अध्याय,
23देखि 26।
गन्तीको पुस्तक 6 अध्यायको 24 देखि 26 मात्र है। गन्ती 24 को 26 मा यसरी लेखेको छ, परमप्रभुले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन्, तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै तिमीहरूले इजरायलीहरूमाथि मेरो काम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु। आमेन। यो परमेश्वरका जनहरू, हामीले हाम्रो सबै आफन्त, दाजु भाइ, हरेक अवस्थामा हामी एक अर्काको लागि आशिष बोल्नु महत्त्वपूर्ण हो। र परमेश्वरको आशिष तिमीहरूलाई दिउन्, परमेश्वरले रक्षा गरून्, परमेश्वरको परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन्, तिमीहरूलाई अनुग्रह गरून् भनेर हाम्रो निरन्तर घोषणा प्रार्थना हुनुपर्छ। र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून्, तिमीहरूलाई शान्ति दिउन् र हामी शान्तिमा जिउने है, हरेक कुरामा तनाव टेन्सन होइन, शान्तिमा जिउने कोसिस। र परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको छ है। एक दिन आयु थप्नु पनि यो ठुलो आशिष हो है। र एक दिन सिद्धो त छैन नि है, आशिष दिने के अरे धन्यवाद दिने कुरै रहँदैन नि, त्यो छ। तसर्थ तपाईँ र म परमेश्वरका जनहरू हामीले के गरिराखेको छ? हामी आशिषको घोषणा गर्दैछौँ कि हामी गनगनको कुरा अर्थात् श्रापको कुरा आउँदैछ हाम्रो जिब्रोबाट? हामीले मूल्याङ्कन गरौँ, हामीले सोचौँ एकछिन है। अनि त्यसै गरी हामी भजन सङ्ग्रह 139को, भजन सङ्ग्रह 139को 13 र 14 पनि हेर्नेछौँ। भजन सङ्ग्रह 139, ल भजन सङ्ग्रह 139, 139को ल 13 14 पढिदिनेछु। यहाँ यसरी लेखेको छ, किनकि तपाईँले मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरो आत्माले गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई अद्भुत रूपले बनाउनु भएको छ है। हाम्रो शरीरको यो बाहिरी संरचना मात्र होइन, भित्री हेर्दाखेरि नि अचम्म छ है। हाम्रो शरीरभित्र कलेजो छ, फोक्सो छ, अनि मुटु छ, अनि तपाईँको यो विभिन्न छ नि यो पाचन, यी हाम्रा सिस्टम मात्र, विभिन्न सिस्टम मात्र 9वटा छ। पाचन सिस्टम, अनि श्वास प्रश्वासको सिस्टम होइन, अनि यो ब्लड सर्कुलेसनको सिस्टमदेखि लिएर विभिन्न छन् हेर्नुहोस् त। अनि हामीले खानेकुरा यहाँबाट खान्छौँ, तर त्यो खानेकुरा कहाँ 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 गएर पस्छ होइन, त्यो कसरी रगतमा परिणत हुन्छ, कसले त्यो के अरे शक्ति दिन्छ, कसरी त्यसमा भिटामिन मिनरल्सले काम गर्छ, अचम्म अचम्मको कुरा छ है। अनि हाम्रो भित्रका अरू अङ्गहरूको छ नि विभिन्न है, एउटा मात्र खराब भयो भने पनि मान्छेलाई, जस्तो कसैको किडनी फेल भयो भने एकदम त्यो रगत फिल्टरै हुँदैन, अर्थात् त्यो रगत फेरि ताजा हाल्नुपर्ने हुन्छ। अनि कतिपल्ट यस्तो यस्तो विभिन्न प्रकारको छ। तर यो परमेश्वरको अद्भुत तपाईँ र हामी सृष्टि हो। परमेश्वरले हामीलाई सृष्टि मात्र गर्नुभएको छैन, हामीलाई उहाँले बोलाउनु भएको छ, चुन्नु भएको छ, उहाँको कामको लागि राखिदिनु भएको छ। आमेन। र तसर्थ हामी जति वर्षसम्म बाँच्छौँ यो पृथ्वीमा, उहाँको महिमा गर्ने, उहाँको सेवा गर्ने, उहाँको नाउँको जय जयकार गर्ने हामी प्रत्येक मान्छेको मन हुनुपर्छ है। र परमेश्वरले मलाई आज भनौँ न 40 वर्षसम्म राखिदिनु भएको छ भने म त्यसै कुराको लागि पनि धन्यवादी हुनुपर्छ। त्यसै कुराको लागि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभु धन्यवाद, म मेरो यो जीवनबाट तपाईँको महिमा होस्। र त्यो बेलादेखि लिएर अरू बेलासम्म हरेक परमेश्वरलाई फर्स्ट प्रायोरिटी दिएर हामी परमेश्वरको सेवामा बस्न सक्छौँ, रमाउन सक्छौँ, जान सक्छौँ। र अर्को कुरा भजन सङ्ग्रह 51को 11 पद पनि, भजन सङ्ग्रह तपाईँले पाउनुभयो भने 91को 11 पद पनि पढिदिउँ। र यसमा
51 कि 91?
91 91 91को 1को 11 पद है,
11।
11 पद।
किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ।
आमेन। परमेश्वरले हाम्रो लागि स्वर्गदूत पनि खटाउनु भएको छ है। हामी कतिजना विश्वासीहरूले के विश्वास गर्छ भने परमेश्वरले स्वयं हाम्रो सेक्युरिटी गर्न स्वर्गदूत अगाडि र पछाडि दायाँ र बायाँ राखिदिनु भएको छ। अनि किन हामीलाई चाहिँ दुष्टले लडाउन खोजे पनि स्वर्गदूतले थाम्छन् है। परमेश्वरले सुरक्षा गर्ने सेक्युरिटी गार्ड जस्तो पठाइदिनु भएको छ है। र हामी परमेश्वरका जनहरूलाई परमेश्वरले थाम्नुहुन्छ है। अनि अर्को कुरा भजन सङ्ग्रह 20को 4 पद पनि हेर्नेछौँ। यो भजन सङ्ग्रह 20 यसैको अगाडि 20को 4 पद है। भजन सङ्ग्रह 20को 4 म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 20को 4 पाउनुभयो भने हेर्नुहोस्। उहाँले तपाईँको मनोरथ पुरा गरून्, तपाईँका सबै योजनाहरू सफल गराउन्। अनि मान्छेको जीवनमा है विभिन्न हुन्छ। यो जवान अवस्थाको एउटा हुन्छ, वृद्ध अवस्थाको अर्को हुन्छ, योजना, इच्छा, प्रार्थना हैन। अनि यो भनौँ न अब 40देखि 50को यो एकदम भरपुर जवानीको बेलाको अर्कै होला। तर जे भए पनि परमेश्वरले हाम्रो इच्छा उहाँमा रह्यो भने उहाँले चाहिँ पुरा गर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ है त्यो। अनि त्यसै गरी हामी अब के अरे यूहन्ना 16:21, यूहन्ना 16:21 कसैले पाउनुभयो भने पढिदिनुहोस्। यूहन्नाको पुस्तक 16:21, यूहन्ना 16:21 पनि हेर्नेछौँ।
बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छिन्।
आमेन। अब हामी कतिपल्ट के अरे थाहा छ, मान्छेको 9 महिनापछि बच्चा जन्मिन्छ। अनि त्यो 9 महिनाको उसको रहन सहन बाँच्ने आधार छुट्टै हुन्छ भने जन्मेपछि छुट्टै हुन्छ हैन। तर अब जे भए तापनि यो चाहिँ उदेक र अचम्म प्रकारले परमेश्वरले हामीलाई बनाउनु भएको छ, सृष्टि गर्नुभएको छ है। र हामी मान्छेहरूले परमेश्वरकै आराधना गर्ने, परमेश्वरकै सेवा गर्ने, परमेश्वरकै महिमा गर्ने हाम्रो इच्छा हुनुपर्छ। अनि अर्को अब फिलिप्पी 1:3 पनि हामी हेर्नेछौँ। फिलिप्पी 1 अध्यायको 3 पद म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, फिलिप्पी 1:3 है। फिलिप्पी 1:3 भन्छ, तिमीहरू प्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। हामी अब हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो र सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। गुनासो होइन, गनगन होइन, होइन। कतिजना विश्वास नगरेका मान्छे मैले सुन्दै थिएँ कहिले मेरो हाम्रो गाउँतिर पनि, ओहो म त धेरै बाँचेँ, किन यो यस्तो लामा बाँचे होला, छिटै मर्नुपर्ने भनेर उनीहरूले आफैले आफूलाई सराप्थे। तर वास्तवमा उनीहरूले के आफ्नो जीवनको मूल्य र महत्त्व नबुझेको कारण त्यसो भएको है। तर परमेश्वरका जनहरू कोही पनि मैले गुनासो गरेको देखिनँ है। 90 वर्ष, 80 वर्ष, 100 वर्ष, 95 वर्ष बाँचेको, तर गुनासो छैन। प्रभु धन्यवाद, तपाईँले मलाई लामो आयु दिनुभयो, तपाईँको वचनअनुसार मेरो जीवनमा तपाईँले आशिष दिनुभएको लागि धन्यवाद दिइ नै रहे है। अनि त्यसै गरी हामी एफिसी 2:10 अब अन्तिम पद एफिसी 2 अध्यायको 10 पदमा यसरी लेखेको छ कि 2:10 है, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरेका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको थियो। आमेन। मानिस जाति होस् कि अरू जुनसुकै सृष्टि होस्, परमेश्वरले उदेक र अचम्म प्रकारको बनाउनु भएको छ। हामी यहाँ खोलामा गयौँ अर्थात् नदीमा हेऱ्यौँ, समुद्रमा हेऱ्यौँ भने कति अचम्म अचम्मका चराचुरुङ्गी के अरे त्यो माछाहरू छ होइन, अरू ती समुद्री जनावरहरू छ होइन, विभिन्न विभिन्न तपाईँको सानो त्यो माछाको भुरादेखि लिएर ठुलो ठुलो व्हेल माछासम्म होइन। अब त्यो अचम्म प्रकारले परमेश्वरले बनाउनु भएको छ। र त्यसै गरी यहाँ पृथ्वीमा हेऱ्यो भने धेरै जनावरहरू अचम्म अचम्म सानो जनावरदेखि ठुलो ठुलो जनावरहरू छ। अनि त्यसै गरी चराचुरुङ्गीमा पनि सानो चराचुरुङ्गीदेखि ठुलो ठुलो चराहरू है। त्यसै गरी मान्छेहरूमा पनि एकदमै विभिन्नता छ है। र अहिले भनौँ न एक किसिमको हामी एउटै आदमका सन्तान हौँ, तर पनि मान्छे अहिले हेऱ्यो भने कसैको कसैसित अनुहार पनि मिल्दैन, कसैको कसैसित औँठाको औँठा छाप पनि मिल्दैन रे होइन, कसैको कसैसित धेरै कुरा फरक फरक, मास्टर पिस जस्तो एकै पिस हो है। जस्तो हाम्रो सावित्री दिदी जस्तो यो संसारभरि अर्को मान्छे भेटिँदैन, उहाँ नै हो मास्टर पिस, परमेश्वरको मास्टर पिस हामी होइन। र त्यो चाहिँ के हो, परमेश्वरले उदेक र अचम्म प्रकारले हामीलाई बनाउनु भएको है, अचम्म। र जसरी एउटा कलाकारले विभिन्न कुरा बनाउँछन् नि उनीहरूले पेन्टिङ गरेर, तर त्यो मास्टर पिस के हातले बनाएको होइन। त्यस्तै परमेश्वरको हामी मास्टर पिस हौँ। हामी चान्चुने कुराको लागि होइन, परमेश्वरको महान काम गर्नको लागि होइन। अब यो कुरा के छ, कति मान्छेले बुझ्दैनन्, ए हामी मान्छे आफै बाँदरको सन्तान हो, बाँदरबाट विकसित भयो के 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 भनेर त्यो संसारको त्यो झुटो ज्ञान विज्ञानलाई विश्वास गर्छ हो। कति बेर त्यो विज्ञानका कुरा झुटा होइनन्, सत्य पनि छन्, तर यो सृष्टिको कुरामा होइन, त्यो कुरा लागु हुँदैन है। र त्यस्तो छ। तसर्थ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो एक दिन आयु थपिदिनु भएको लागि धन्यवाद। हाम्रो जीवनमा परमेश्वरले जे गर्नुभएको छ है, जुन परिस्थिति भएर हामी गइरहेका छौँ त्यसैको लागि पनि हामी धन्यवाद दिनु जरुरी छ। र यो कुरा कसले गर्न सक्छ? वचन पढेको, प्रार्थना गरेको, सङ्गति आएको मान्छेले गर्न सक्छ। तर कति मान्छेहरू न त वचन पढ्छन्, न प्रार्थना गर्छन्, न सङ्गति आउँछन्, न प्रभु भनेर चिनेका छन्। उनीहरूको जीवनमा के छ? समस्या समस्या है। राम्रै काम भएको छ र पनि उनीहरू गुनासो गरेर बाँचिरहेका छन्, जिरहेका छन्। र उनीहरूको जीवन बोझ है, दिन काट्ने, पेट भर्ने भन्ने मात्र जस्तो कुरा छ। तर हाम्रो जीवनमा परमेश्वरले पल पलमा अर्थपूर्ण बनाइदिनु भएको छ। आमेन। पल पल हाम्रो लागि के छ? परमेश्वरमा आशिषित छ है। यो कुरा हामीले बुझ्नुपर्छ र हामीले बुझ्ने मात्र होइन, अरूलाई पनि बुझाउनु पर्यो कि होइन। अरूलाई पनि बुझायो भने के हुन्छ? राम्रो हुन्छ। र तसर्थ प्रियहरू, हामी है, हामीलाई आज परमेश्वरले जतिको वर्ष जतिको दिन देखाउनु भयो, राख्नुभयो, त्यसैको लागि हामी धन्यवाद दिने। साथसाथै हाम्रो जीवनबाट अरूले पनि आशिष पाउन् र हाम्रो परमेश्वरलाई अरूले पनि चिनाउन् भनेर हामीले चाहिँ के गर्नुपर्छ? परमेश्वरको सेवामा निरन्तर लागिरहनुपर्छ। र हामी अब यही कुरा गर्नेछौँ कि हामी निरन्तर प्रभुको सेवा गरिरहनेछौँ। र हामी चाहिँ के हो? परमेश्वरका हातका, उहाँका हातका सिप हौँ है। परमेश्वरको हातका, परमेश्वरको के भन्छ, पर्फेक्ट ह्यान्ड अर्थात् पूर्ण हातका बनाएका सिपहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो है। परमेश्वरले हामीलाई राखिदिनु भएको छ, परमेश्वरले हामीलाई तयारी गर्नुभयो है। र उहाँको सेवाको गर्नको लागि अहिले हामीलाई परमेश्वरले दिन प्रतिदिन तयार गर्दै हुनुहुन्छ। र हामी चाहिँ अब तयारी भएको मान्छे पछाडि हट्ने होइन, अगाडि बढ्नुपर्छ है। जस्तो बजारमा के के तयार गरेर आया हुन्छ नि, तयारी पोसाक हुन्छ, तयारी खानेकुरा रेडिमेड जस्तो, तर त्यो रेडिमेड कतिपय राम्रो हुन्छ, कतिपय नराम्रो पनि हुन्छ। तर हामी परमेश्वरको तयार पारेको मान्छे चाहिँ एकदमै एकदमै आशिषित छौँ र हामी चाहिँ धन्यका भएका छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। र यो सन्दर्भमा हामी हाम्रो जीवनमा है कतिपय कुरा हामीले बुझेका छैनौँ, कति कुरा हामीले जानेका छैनौँ भने हामी वचन पढौँ, प्रार्थना गरौँ। र अहिले युट्युबमा पनि कति असल असल भिडियोहरू हेर्न पाइन्छ कि नेपाली भाषामा पनि, तपाईँ सुनौ र त्यो सुनेपछि के छ, हाम्रो मूल्य रहेछ। हामी कमसल रहेनछौँ। हामी हो संसारले समाजले हामीलाई हेला गरे पनि हामी हेला गर्ने, हामीलाई परमेश्वरले हेला गर्नुभएको छैन, हामी यो बुझ्नेछौँ है। र तसर्थ हामी निरन्तर प्रार्थना गर्ने, निरन्तर वचन पढ्ने, निरन्तर परमेश्वरको नजिक रह्यौँ भने हामी हाम्रो जीवनको मूल्य बुझ्नेछौँ। हाम्रो जीवन के छ? बहुमूल्य छ। आमेन। र तसर्थ तपाईँ र म एकछिन मनन गरौँ र हाम्रो जन्मदिन अर्थात् हाम्रो आयु घडी जान्नुहुने परमेश्वर हुनुहुन्छ है। यहाँ कसैको आयु धेरै छ, कसैको आयु थोरै पनि हुनसक्छ, तर जे भए तापनि परमेश्वर प्राय के चाहनुहुन्छ, जसरी आमा बुवाले आफ्नो छोराछोरी असल होस्, लामो जियोस् भनेर सामान्य आमा बुवाले चाहन्छ, त्यस्तै परमेश्वरको इच्छा के हो? हामी सबै असल भएको, हाम्रो जीवन आशिषपूर्ण भएको, हामीले लामो आयु जिएको परमेश्वर पिताको इच्छा हो। र तसर्थ उहाँको इच्छा पुरा गर्नको लागि उहाँको बाटोमा हिँडिरहनुपर्छ। प्रभुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो है। प्रभु सत्य हुनुहुन्छ, उहाँ मात्र बाटो हुनुहुन्छ र उहाँमा हामी निरन्तर लागिरहनुपर्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हाम्रो जीवन देखेर कसैलाई दिक्क लागेको छ भने हामीले सोचौँ, भनौँ, प्रभु तपाईँले मेरो जीवनको अर्थ महत्त्व बुझाइदिनुहोस् र म तपाईँको कामको लागि एउटा असल काम लाग्ने भाँडो हुन सकोस् मेरो जीवन भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना एक मिनट प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँले हामीलाई जतिजनालाई यो ठाउँमा ल्याउनु भयो, हामी यसको लागि धन्यवाद दिँदछौँ। हामीले हाम्रो जीवनको अर्थ महत्त्व बुझेका छौँ। प्रभु तपाईँले बुझाउँदै हुनुहुन्छ, तपाईँ हामीसित बोलेर वचनद्वारा देखाएर हरेक कुरा सिकाउँदै हुनुहुन्छ। र कति मानिसहरू निराश भएका छन्, कतिजना बिरामी भएर थला परेका छन् र ती मानिसहरूलाई पनि तपाईँले प्रभु उनीहरूको जीवनको महत्त्व बुझाइदिनुहोस्। हामी प्रार्थना गर्दछौँ। पिता, हामी धन्यवाद दिँदछौँ। आज हाम्रा बिचमा भएका घटी कमजोरी अप्ठ्यारो परिस्थिति सबै कुरामा जे जस्तो भए पनि तपाईँ हामीलाई सम्हाल्नुहोस्। हामी विश्वासको प्रार्थना गर्दछौँ। पिता, हामी धन्यवाद दिँदछौँ र हामी प्रत्येक विश्वासीबाट तपाईँको महिमा।